केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Vikas Enterprises branch A zone, online प्राइजमा mobile अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, opposite Adarsh Nursing Home, Kalimpong. Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. Anuj Hardware and Electricals, 10th Mile, Rishi Road near Bank of Baroda, Kalimpong. Roshan Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
आउँदो विधानसभा चुनावलाई मध्यनजर राखेर विनय खेमा गोजामुमो 13वटा समष्टिलाई लिएर कालेबुङ जिल्ला समितिको सभा सम्पन्न। विमल गुरुङसित मञ्च साझा नगर्ने विनय तामाङको भनाई। कालेबुङ नगरपालिका वार्ड नम्बर 16 का युवाहरू विनय खेमामा जनाए समर्थन। अनि आगामी 11 मार्च वर्ल्ड किडनी डेको अवसरमा सामाजिक संस्था मनी ट्रस्टले कालेबुङमा सचेतना र्याली गर्ने सम्पन्न।
जति जति विधानसभा चुनाव नजिक आइरहेको छ त्यति त्यति राजनैतिक पार्टीहरूको साङ्गठनिक कार्यक्रम तीव्र भइरहेको छ। यसै क्रममा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले लगातार साङ्गठनिक बैठकहरू गरिरहेको छ। यसै सिलसिलामा पार्टीका केन्द्रीय अध्यक्ष विनय तामाङ आज कालेबुङ भ्रमणमा आएका छन्। तामाङले कालेबुङ जिल्ला समिति र 13वटा समष्टिका प्रतिनिधिहरू बीच स्थानीय पार्टी कार्यालयमा एक विशेष चुनावी सभा सम्पन्न गरेका छन्। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै पार्टीको उम्मेद्वारको घोषणा चुनावको नोटिफिकेसनपछि मात्र गरिने बताएका छन्। यसका साथै उनले विमल गुरुङसित मञ्च साझा गर्ने आफ्नो मनसाय नै छैन भनी बताएका छन्।
विशेष गरेर महिना दिन अगाडिदेखि आगामी 2021 योमा हुने जुन विधानसभा चुनावलाई लिएर पार्टीगत साङ्गठनिक विषयमा एउटा हामीले कार्यक्रम गर्दै आएका थियौँ र पहिलो राउन्डको कार्यक्रम हाम्रो समाप्त भयो। अनि त्यो समाप्त भए पश्चात मैले त्यो कार्यक्रम पनि, त्यो साङ्गठनिक क्रियाकलाप पनि कालिम्पोङबाट नै सुरु गरेको थिएँ। अनि आज एक राउन्ड हामीले सकिसकेपछि आज त्यसको समीक्षा लिनको निम्ति फेरि कालिम्पोङबाट आज सुरु गरेको, भोलि मेरो खरसाङमा छ र यस्तै गरेर तिनवटा विधानसभा क्षेत्रको सबैलाई लिएर हामी समीक्षामा म जाँदैछु र उहाँहरूले पनि एउटा तपाईँको समष्टिगत हैसियतले जिल्लाको चुनाव समितिले, समष्टि चुनाव समितिले आफ्नो तयारी बारेमा बताए र भावी दिनहरूमा पार्टीले त्यो तयारीमाथि कस्तो प्रकारले परिचालना गर्नुपर्ने त्यो विषयमा मैले पनि उहाँहरूलाई एउटा थप कुरोहरू जनाइदिएँ र यही विषयवस्तुलाई लिएर नै आजको यो चुनावी साङ्गठनिक सभा भनौँ, बैठक भनौँ, यो सम्पूर्ण प्रतिनिधिहरूलाई लिएर राखिएको।
दाजु, विशेष रूपले जब मुख्यमन्त्रीले ममता ब्यानर्जीले पहाडको निम्ति क्षेत्रीय दललाई है मञ्च खुल्ला छोडिदिइसकेपछि अहिले घडी पार्टीलाई गोजामुमो 1 अनि भाजपा एउटा चुनौतीपूर्ण देखिरहेको छ, कतिको कठिन पर्छ होला?
यसै त 294वटा विधानसभा क्षेत्रमध्येमा अल इन्डिया तृणमूल कङ्ग्रेसले 291वटामा घोषणा गरे। अनि घोषणा गरे समय जति बेला गरिरहेका थिए सुश्री ममता ब्यानर्जीले यसै किटान गरेर गोजामुमो एक त भनेन, हाम्रो गठबन्धनका साथीहरूले आफ्नो तिनवटा उम्मेदवार दिन्छ। त तपाईँलाई याद भएको, थाहा भएको कुरो हो कि 2019मा पनि हामी गठबन्धनमा थियौँ। त्यति बेला गोर्खा जनमुक्ति मोर्चा एक भनौँ या विमल फेङ्गामा थिएन। त्यसले गर्दाखेरि आज त्यो गठबन्धनको धर्म निभाउँदै उहाँले जुन प्रकारले एउटा घोषणा गरे पश्चात हामी आफ्नो उम्मेदवार तिनवटा जग्गाबाट गर्दैछौँ। जहाँसम्म विमल गुरुङज्यूको प्रसङ्ग छ त्यसमा म उत्तर दिन चाहन्न।
हेर्नुहोस्, मैले तपाईँहरूलाई यो कुरो बारम्बार भनिसकेको छु कि 2 तारिक नोभेम्बर 2020मा जति बेला 3 तारिक नोभेम्बरमा नवान्नमा हाम्रो सभा थियो सुश्री ममता ब्यानर्जीले गत वर्ष 2 तारिकको दिनदेखि मैले भन्दै आएको छु कि कुनै पनि हालतमा, कुनै पनि समयमा हामी विमल गुरुङज्यू अनि रोशन गिरीज्यूसँग कुनै प्रकारको मञ्च साझा गर्दैनौँ भनिसकेपछि यो चुनावमा पनि हामीले मञ्च साझा गर्ने कुनै एउटा हाम्रोबाट चाहिँ छैन।
अर्कोतिर कालेबुङ नगरपालिका वार्ड नम्बर 16मा पनि रुदेन लेप्चाको विशेष उपस्थितिमा विनय खेमा मोर्चाको सभा सम्पन्न भयो, जहाँ विमल खेमा नगरवासीले विनय खेमा मोर्चालाई समर्थन जनाएको छ। त्यसरी नै गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापा सिटोङ लाटपञ्चर समष्टि अन्तर्गत विभिन्न ठाउँका प्रतिनिधिहरूसँग चुनावी भेटघाट गर्न सिटोङ पुगेका छन्, जहाँ उनले क्षेत्रवासीलाई लिएर सभा सम्पन्न गरेको छ। आगामी 11 मार्च वर्ल्ड किडनी डेको अवसरमा सामाजिक संस्था मनी ट्रस्टले कालेबुङमा सचेतना र्याली सम्पन्न गर्ने ट्रस्टी रिजवान रहमान अनि हेल्थ एसिस्टेन्ट सलिना थापाले जानकारी दिएका छन्। सबैले र्यालीमा भाग लिनलाई रेजिस्ट्रेसन गर्न अनिवार्य रहेको पनि उनीहरूले जनाएका छन्।
आउँदो 11 तारिक मार्चको दिन हाम्रो जुन चाहिँ एउटा वर्ल्ड किडनी डेको दिन हामीले जुन चाहिँ किसिमको र्याली गरिरहेछौँ, त त्यो र्यालीमा चाहिँ हामी सबैजना हाम्रो बुढापाकाहरू भनौँ या युवाहरू भनौँ या कुनै पनि महिला सङ्गठन भनौँ, सबैजनालाई नै हामी आह्वान गर्न चाहन्छौँ। स्टुडेन्ट्सहरू भयो सबैजनालाई कि उहाँहरूले यो कुरोमा बुझेर, उहाँहरूले भाग लिएर यो कुरो अलिकति बुझेर चाहिँ उहाँहरूले आफ्नो खबर, आफ्नो यो जुन चाहिँ सुसमाचार छ भनौँ, यो सुसमाचार चाहिँ प्रत्येक मान्छेलाई पुऱ्याएर उहाँहरूले यस विषयमा ज्ञान पाएर उहाँहरूले त्यो किडनी बिग्रेको जुन चाहिँ सिकेडी भनिन्छ, त त्यो क्रोनिक डिजिज, किडनीको क्रोनिक डिजिज जुन चाहिँ हुन्छ, त्यसबाट चाहिँ यदि उहाँहरू बाँच्न सक्छ भने चाहिँ सबैजना समाजको मानिसहरूलाई फाइदा पुग्छ होला भन्ने आशा राख्दै म सबैजनालाई फेरि म मनी ट्रस्टबाट, मेरो नाम रिजवान, र सबैजनालाई नै आह्वान गर्छु कि 11 तारिक सबैजनाले नै भाग लिनुहोस् भन्ने प्रार्थना गर्दछु।
हामीले यस वर्ष वर्ल्ड किडनी डेमा चाहिँ है 2021मा चाहिँ हामीले वकथन गर्न गइरहेका छौँ है। र यो वकथन चाहिँ तपाईँको टाउन हलदेखि है स्टार्ट भएर चाहिँ तपाईँको तल मेला ग्राउन्डको रोड भएर ओङ्देन रोड हुँदै चाहिँ उता 10 माइल भएर तपाईँको यो मेन रोडहरू ऋषि रोड हुँदै मेन रोड भएर तपाईँको वर्सिप सेन्टरमा चाहिँ है यो चाहिँ सकिनेछ। र त्यहाँ चाहिँ एउटा सानोबटे है एउटा कन्क्लुड गर्नेछौँ हामी, एउटा सानो अवेरनेस जस्तो गरेर है, अवेरनेस प्रोग्राम गरेर। अनि यसको निम्ति यो वकथनको निम्ति चाहिँ रेजिस्ट्रेसनको निम्ति चाहिँ है भोलिदेखि चाहिँ हामीले एउटा रेजिस्ट्रेसन पनि राखेका छौँ है। त्यो चाहिँ तपाईँहरूले मनी कन्सल्टेन्सी सर्भिसेस जो चाहिँ लाल गल्लीमा छ है, चाइना गार्डन लाल गल्लीमा छ, त्यहाँ चाहिँ तपाईँहरूले आएर आफ्नो नाम है रेजिस्टर गर्नु सक्नुहुन्छ है वकथनको निम्ति चाहिँ।
चाइना गार्डन।
र यो वकथन चाहिँ तपाईँको यो 11 तारिक है, 11 मार्च तपाईँको 2020को 21, सरी 2021को दिनमा चाहिँ तपाईँको बिहान 6:30देखि चाहिँ सुरु हुनेछ है। र तपाईँहरूले भोलि 9 बजीदेखि चाहिँ तपाईँहरूले त्यहाँ लाल गल्लीमा आएर है मनी कन्सल्टेन्सी सर्भिसमा है त्यहाँ तपाईँको रेजिस्ट्रेसन राखेको हुन्छ, त्यहाँ तपाईँले आएर तपाईँको नामहरू रेजिस्टर गर्न सक्नुहुन्छ। र भएन भने तपाईँ भोलि बिहान पनि है तपाईँको यो 11 मार्चको बिहान पनि तपाईँले त्यहीँ नै अन the spot पनि रेजिस्टर गर्नु सक्नुहुन्छ। र म सबैलाई यही भन्न चाहन्छु कि तपाईँहरू सबैजना चाहिँ यो वकथनमा आएर है पार्टिसिपेट गर्नुहोस् र है यो के भन्छ किडनी डिजिजलाई चाहिँ है हामीले चाहिँ अब मतलब बुझौँ कस्तो छ, अब कसरी हुन्छ है, कस्तो प्रकारले हामीले योदेखि बाँच्नुपर्ने, यी कुराहरूलाई चाहिँ हामीले गर्नको निम्ति है तपाईँहरूले हामीलाई फोन मार्फत पनि तपाईँहरूले हामीलाई फोन गर्नु सक्नुहुन्छ है। र यसको निम्ति चाहिँ नम्बर चाहिँ म भन्न चाहन्छु 8389977817। र अर्को कन्ट्याक्ट नम्बरमा पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ 8670058633। फेरि म नम्बर रिपिट गर्न चाहन्छु 8389977817, 8670058633। यो नम्बरमा चाहिँ तपाईँहरूले है हामीलाई कन्ट्याक्ट गरेर तपाईँको नाम रेजिस्टर गर्नु सक्नुहुन्छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
आउँदो विधानसभा चुनावलाई मध्यनजर राखेर विनय खेमा गोजामुमो 13वटा समष्टिलाई लिएर कालेबुङ जिल्ला समितिको सभा सम्पन्न। विमल गुरुङसित मञ्च साझा नगर्ने विनय तामाङको भनाई। कालेबुङ नगरपालिका वार्ड नम्बर 16 का युवाहरू विनय खेमामा जनाए समर्थन।
आगामी 11 मार्च वर्ल्ड किडनी डेको अवसरमा सामाजिक संस्था मणि ट्रस्टले कालेबुङमा सचेतना र्‍याली गर्ने सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जँचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist Doctor DK Banerjee, MBBS, MCCP, प्रत्येक बिहान 10 बजे। एमएस अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS, प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार, प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI bank, Bagdhara road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
कलावती मेडिकल स्टोर्स, जहाँ gynaecologist doctor Sanjay Majumdar, orthopedic surgeon doctor Bhaskar Paul, skin specialist doctor Abhimanyu Garg अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ cosmetic, medical, X-ray, blood test आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा।
अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु, कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनिकन।
कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक video consultation with nephrologist, OT, general ward, cabin आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, x-ray, pathology आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक, शर्मा nursing home, RC Minto Road, Kalimpong. Contact number 9933305798.
कालिम्पोङमा अनलाइन प्राइसमा मोबाइल अनि एन्ड्रोइड LED टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले MI र रियलमी कम्पनीको LED Android TV अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइसमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज finance, HDB finance, Samsung finance, TVS finance मार्फत EMI को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास enterprise, branch A zone, opposite Adarsh nursing home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
Print in Kalimpong, we print your imagination.
यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहेर एन्टरप्राइजेस, Rishi Road near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
Binod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 03552255047। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road, near Bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DV Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।